नमस्कार साथीहरू, आज आश्विन 14 गते आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै नेपाल बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। केही गैर फन्डामेन्टल्स कम्पनीले 55 जति अङ्कले बढेको शेयर बजार पुनः तिनै गैर फन्डामेन्टलिस्ट कम्पनीमा भीषण पहिरो जाँदाखेरि आज करिब 34 अङ्कले बजार घटेर 183 भन्दा बढीको कारोबार सहित बन्द दिएको छ। यो लाभांशको सिजनमा पनि किन लगानीकर्ताको मनोबल निरन्तर रूपमा घटिराखेको छ, कति बेला के गर्यो भने लगानीकर्ताको मनोबल बढ्न सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेपाल बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ, यो कम्पनीले विगतमा कति प्रतिशतका दरले डिभिडेन्ड बाँड्दै आइराखेको छ र यसपालि हामी लगानीकर्तालाई गत वर्षको नाफाबाट कति प्रतिशत डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट वर्तमान अवस्थामा विश्लेषण गर्दा बाई, सेल, होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि हामीले तपाईहरुलाई जानकारी गराउनेछौँ र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि न्युट्रलको लास्ट पोइन्टमा आइपुगेको छ। अब भोलि पनि बजार घट्यो भने फेरि फियरमा जान सक्ने सम्भावना बढेर गइराखेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु र किन लगानीकर्ताको मनोबल खसिराखेको छ भन्ने बारेमा पनि अहिले हामी पछाडि चर्चा गर्नेछौँ। नेप्से आज 1971.10 अङ्कमा आइपुगेको छ, 1.65% घटेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्। ब्याङ्किङ सेक्टर पनि आज 1.07% घट्दै गर्दा सबभन्दा बढी जुन सेक्टर बढेको थियो एकदमै गैर फन्डामेन्टलिस्ट कम्पनी, सप्लाई कम भएका कम्पनीमा खेलाएर हाइड्रो पावर बढाइएको थियो। आज सबभन्दा बढी घट्ने सेक्टरमा पनि हाइड्रो पावर नै छ, 3.32% घटेको छ। फाइनान्स 2.17% घट्दै गर्दा अरू बाँकी सेक्टर सबै रातामै छन् भन्ने कुरा यहाँबाट बुझाइसकेपछि टप गेनरमा अझै पनि सयपत्री हाइड्रो पावर लिमिटेड रहेछ आज। त्यस्तै गरी अर्को यो people's hydro power company limited, त्यस्तै गरी कुमारी धन वृद्धि योजना लगायतका कम्पनीहरू आजको दिनमा टप गेनरमा रहेछ। यो ग्लोबल आइएमई लघुवित्त पनि रहेछ भने आज टप लुजरमा धेरैजसो हाइड्रो पावर कम्पनी छन्, जस्तै यो अपर हुवा खोला, त्यस्तै गरी यो मनोकामना इन्जिनियर, त्यस्तै गरी यो एसियन हाइड्रो पावर, त्यस्तै गरी यो यी लगायतका सबै हाइड्रो पावर कम्पनीहरू जो विगत 2-3 दिन लगातार बढेका थिए तिनै कम्पनीमा आज भीषण पहिरो गएको नेगेटिभ सर्किट लागेको अवस्था देखिन्छ भने टप टर्नओभरमा आज यो सिटिजन लाइफ इन्सुरेन्स कम्पनी रहेछ, एनआइसी एसिया बैंक रहेछ, यो Sun Nepal life insurance company रहेछ, आरएनएलआई, सिबम, आइएलआई लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्दै गर्दाखेरि यता सेक्टरमा चाहिँ हाइड्रो पावर एक नम्बरमा, लाइफ इन्सुरेन्स, कमर्सियल ब्याङ्क तेस्रोमा पुगेछ, माइक्रो फाइनान्स, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू टप सेक्टरमा छन् भने आजको ब्रोकर फोरसिट एनालाइसिसबाट हेर्दाखेरि टप 1मा 45 परे तापनि आज एउटा ब्रोकरको बाहेक सबै ब्रोकरको सेलिङ प्रेसर छ। 42 नम्बर ब्रोकरले मात्रै बाइङ प्रेसर दिएको रहेछ, बाँकी सबै 10वटामा 9वटा ब्रोकरको सेलिङ छ। यो भनेको यो एकदमै बजारमा सेलिङ छ भन्ने कुरा यो ब्रोकर फोरसिट एनालाइसिसबाट देखिन्छ भने अब आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट हामी विश्लेषण गर्न गइराखेका छौँ। आज भीषण बेरिस मरुबोजु क्यान्डल सहित बजारले क्लोजिङ दिएको रहेछ। 33.20 अङ्कले घटेर 1971.10मा बन्द भएको रहेछ र लो आउने बेला 1964.61सम्म आएर तल लोवर स्याडो बनाएर यस्तो रेड बियरिस मरुबोजु क्यान्डल फर्मेसन गरेर बन्द भएको रहेछ। जुन हामीले तपाईलाई योभन्दा अगाडिका भिडियोहरूमा भन्दै आइराखेका थियौँ, 1990देखि 2000मा एउटा सपोर्ट छ, त्यो सपोर्टलाई आज भत्काएर अब अर्को सपोर्टतिर बजार जान गर्दै गरेको अवस्था देखिन्छ। अब 1930देखि 1960तिरको सपोर्ट छ। यसभन्दा अगाडि पनि यहीँ कतिबाट फर्केको रहेछ, 53बाट फर्केको रहेछ। योभन्दा अगाडि 1930सम्मै आएको थियो, 1930.52सम्म आएको थियो। यतातिरको रेसिस्टेन्स छ, यतातिरको सपोर्ट देखिहाल्नुभयो, यता पनि रेसिस्टेन्स छ, यो एरियामा पनि सपोर्ट रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यतातिर पनि रेसिस्टेन्स छ।
र यो एरियामा पनि सपोर्ट र रेसिस्टेन्स छ, यता पनि सपोर्ट र रेसिस्टेन्स छ। त्यसकारण 1930 देखि 1960 को एउटा अब स्ट्रङ सपोर्ट देखिन्छ। त्यो सपोर्टलाई भत्कायो भने बजार चाहिँ 1807 देखि 1840 को यात्रामा जान सक्ने सम्भावना बढेर गइराखेको छ। यसभन्दा अगाडि 1930 सम्म आएर फर्केको थियो र हामीले अघि नै भन्यौँ जुन कम्पनीले बजारलाई लगातार बढाएका थिए ती गैर फन्डामेन्टलिस्ट कम्पनीहरू, स्मल हाइड्रो पावरहरू, लो क्यापका हाइड्रो पावरहरू खेलाडीहरूले खेलाउँदै विभिन्न नयाँ साना लगानीकर्तालाई फसाउँदै आज र अस्तिको दिनमा भीषण सेलिङ बजारमा देखियो। र अहिले लगानीकर्ताको मनोबल यो लाभांशको सिजनमा पनि लाभांश दिने कम्पनीमा नलागेर त्यस्ता हाइड्रो पावरतिर लाग्दाखेरि धेरै लगानीकर्ताहरू पुनः फसेको जस्तो आवाज यो 2-3 दिनको घटाइले दिइराखेको छ। र अब लगानीकर्ताको मनोबल किन घटिराखेको छ भन्दा मेन जुन लगानीकर्ताले नीतिगत परिवर्तन खोजिराखेका छन्, नीतिगत परिवर्तनमा अहिलेसम्म सरकारले पनि कुनै एक्सन चालेको छैन र राष्ट्र बैंकले पनि केही गरेको छैन। जुन बाहिर आइराखेको छ हल्ला 12 करोडको सीमा खुकलो हुने, यता रिस्क वेटेज एसेटलाई 150बाट 100मा झार्ने हल्लै हल्लाका बीचमा लगानीकर्ताको मनोबल घस्दै गर्दाखेरि राष्ट्र बैंक पनि चुइँक बोलेको छैन। अहिले अर्थमन्त्री पनि बोलेका छैन। उल्टो अर्थमन्त्रीले शेयर बजार र घर जग्गामा धेरै लगानी भयो भनेर के के नकारात्मक कुरा हिजो अस्ति गरे जस्तो पत्र पत्रिकामा पनि आइराखेको थियो, त्यसको असर पनि आज बजारमा देखियो होला। नियामक निकायमा बस्ने मान्छेले यस्ता सेन्सिटिभ क्षेत्रलाई नेगेटिभ कुराहरू गरिदिँदा त्यसको रिफ्लेक्सन बजारमा पर्छ भन्ने कुरा बुझ्नु होला। यो अपट्रेन्ड समातेर जुन बजार माथि गएको थियो, यो अपट्रेन्डको ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेर यो लोअर बेन्डलाई ब्रेकआउट गरेर बुलिस बेरिस, बुलिस होइन बेरिस क्यान्डल सहित ब्रेकआउट गरेर बन्द दिएको हुनाले बजार अब 1930 देखि 1960 को यात्रामा पुगेको छ। आज 1964बाट फर्किएको हुनाले अब केही नीतिगत परिवर्तन आयो भने यहीँबाट फर्कला, 1930 देखि 60बाट फर्कला, नभए बजार फेरि 1800 को लाइनमा आउन सक्ने सम्भावना बढेर गयो। र यसभन्दा अघिल्लो बेरिसमा पनि 1100 को लाइनलाई 4 पटक टेस्ट गरेर बल्ल बुल सुरु भएको थियो। यसपालि पनि 3 पटक टेस्ट गरिसकेको छ कि चौथो पटक टेस्ट गर्न आएको हो कि जस्तै अस्ति आएको जस्तो थियो, तर 1930बाटै फर्किएको हुनाले फेरि 1800 कै लाइनमा आउन खोजेको हो कि जस्तो पनि देखिन्छ। तर जुन प्रेसर राष्ट्र ब्याङ्कलाई छ त्यो राष्ट्र ब्याङ्कको प्रेसरले गर्दाखेरि अब केही न केही खुकुलो नीति आउला, त्यसपछि बजार यही 1930 देखि 60बाट फर्केला भन्ने आशा हामीले गरेका छौँ। यदि यो एरियाबाट बजार फर्क्यो भने पहिलो रेसिस्टेन्ट 1990 देखि 2000 को हुनेछ, पहिलाको सपोर्ट अबको रेसिस्टेन्ट हुनेछ। त्यसपछि यो माथिबाट आएको ट्रेन लाइन त्यहीँनिर पर्छ, यो ट्रेन लाइनलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गरिसकेपछि यसको दोस्रो रेसिस्टेन्ट भनेको 2040 देखि 50 को हुनेछ फेरि, किन भन्दा यतातिर धेरै यसको पहिला रेसिस्टेन्ट छ, हामीले योभन्दा अघिल्लो भिडियोहरूमा पनि देखाएका थियौँ। त्यसपछि R3 भनेको 2095 देखि 120 के अरे 2120 को छ भन्ने कुरा मैले यहाँबाट देखाउन चाहेँ भने यता यो फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि 0.618 लाई फेरि आज ब्रेकआउट गरेको छ। ब्रेकआउट यसलाई गरेर तल गयो भने फेरि 1901तिर 0.7886 छ, यसभन्दा अगाडि 1930 सम्म आएर फर्केको थियो। अब भोलि यही 0.618 लाई सपोर्ट लिएर फर्कियो भने 0.5 लाई ब्रेकआउट गरेर माथि जानु पर्यो, कम्तीमा पनि 2025 भन्दा माथि गएर बजारले क्लोजिङ दिनु पर्यो। होइन यसलाई ब्रेकआउट गरेर तलतिर झऱ्यो भने फेरि बजार तलै आउन सक्ने सम्भावना फिबोनाचीको सपोर्टबाट देखिन्छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन भन्दा तल आज क्यान्डल पुगेको छ, यो भनेको नेगेटिभ हो। अब S1 भनेको 1949तिर देखिराखेको छ। हामीले अघि नै भन्यौँ 1930 देखि 1960 को एउटा जोन छ अब सपोर्टको जोन, अब त्यही जोनभित्र यो पिभोटको पनि परेको रहेछ। यता इचिमो क्लाउडबाट हेर्दाखेरि फेरि सबै सेल सिग्नल दियो, किन भन्दा कन्भर्जन लाइन बेस लाइन भन्दा तल क्यान्डल गयो। यता पनि यो ल्यागिङ स्पामले यम प्याटर्न बनाएर तल झऱ्यो, यो पनि एकदमै नेगेटिभ वेभमा गइसकेको जस्तो देखिन्छ भने सुपर ट्रेनले अझै सेल सिग्नल दिएको छैन। अब यो सुपर ट्रेनले भोलि सेल सिग्नल दियो भने फेरि कहिलेकाहीँ यही सुपर ट्रेनलाई सपोर्ट पनि बनाउँछ। आज पनि लगभग त्यसैमा सपोर्ट बनाउन आएको जस्तो देखिन्छ। अब भोलि पनि घट्यो भने यसले पनि सेल सिग्नल दिन्छ र बजारले फेरि डाउन ट्रेन्ड समात्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अर्को नेगेटिभ कुरा यो जुन EMA 5 डेजले EMA 20 डेजलाई यो दिन बुलिस क्रसओभर गरेर बुलिस क्यान्डलसहित ब्रेकआउट गरेको थियो, आज फेरि बियरिस क्यान्डलसहित आज फेरि बियरिस ब्रेकआउट गरेको छ। आज 1995.13 मा चाहिँ EMA 5 days आउँदै गर्दा EMA 20 days 1997.26 मा छ। यसबाट के बुझ्नुहोस् त भन्दा EMA 5 डेजले फेरि डेट क्रसओभर गरेको अवस्था छ। यसरी डेट क्रसओभर गर्दाखेरि अलिकति तलै जान सक्ने सम्भावना हुन्छ, तर कहिलेकाहीँ के हुन सक्छ भन्नुहुन्छ भने यस्तो हुन पनि सक्छ। जस्तै तुरुन्तै यहाँ बुलिस क्रसओभर गरेको थियो, तुरुन्तै फेरि यहाँ बेरिस क्रसओभर गर्न आएको थियो। यदि भोलि बजार फर्क्यो भने यहाँबाट फेरि यहीँ टच गरेर लाइन अलिकति माथि खुम्चिएर यहाँबाट उठेर माथि जान सक्ने सम्भावना हुन्छ। यो अवस्था भयो भने एकलट मजाले फेरि माथि गएको हामीले देख्छौँ। यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि आज मिडिल बेन्डभन्दा तल क्यान्डल गयो, यो पनि नेगेटिभ छ आजको बजारमा। अब लोवर बेन्ड भनेको 1933 तिर छ। जब मिडिल बेन्ड क्रस गरेर माथि गएको थियो त्यसमा टिक्न सकेन, माथि अप्पर बेन्डमा ठोकिएर फेरि लोवर बेन्ड तिरको यात्रा बलिन्जर बेन्डले देखाइराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता भोल्युमबाट हेर्दा दुई दिन लगातार एउटै लेभलमा भोल्युम परेको छ, नेगेटिभ भोल्युम परेको छ। आज पनि 183 भन्दा बढीको कारोबार परेको छ। बजार घट्दाखेरि पनि भोल्युम नबढ्नु त त्यति नराम्रो होइन, तर दुई दिन लगातार नेगेटिभ भोल्युम, सेलिङको भोल्युम परेको अवस्था देखिन्छ भने आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआईले फेरि यम प्याटर्न बनाएर यस्तो यम बनाएपछि फेरि नराम्रोसँग तल झर्ने सम्भावना हुन्छ। यहाँ बनाएको थियो, त्यस्तै गरी झरेको थियो, अहिले पनि यम बनाएर तल जाने अवस्था देखियो। अब 40मा सपोर्ट लिन्छ कि लिन्न त्यो हेर्नु पर्यो। 40 भन्दा तल गयो भने 35तिरको एउटा आरएसआईको सपोर्ट छ, त्यसपछि त ओभरसोल्ड 30तिरै जान सक्ने सम्भावना आरएसआईबाट देखिन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले जुन बुलिस क्रसओभर गरेको थियो यो 13 सेप्टेम्बरमा, त्यसपछि अहिलेसम्म कायमै थियो, तर आज एमएसिडीको लाइन माथिबाट टर्न गरेको छ, बार मधुरो बनेर छोटिएको छ। यदि भोलि पनि बजार घट्यो भने एमएसिडीले पनि फेरि सेल सिग्नल दिन सक्छ। त्यस्तो नभएर कहिलेकाहीँ यहाँ टच गरेर रेडलाई टच गरेर माथि उठ्यो भने फेरि स्ट्रङ अप ट्रेन्ड जान सक्ने सम्भावना पनि हुन्छ। यसरी लगानीकर्ताको मनोबल निरन्तर रूपमा घटाउने काम नियामक निकायले गर्दाखेरि मनोबल बढाउने कुनै पनि एक्सन सरकार र नियामक निकायले नलिँदाखेरि बजारमा एउटा प्यानिक भइराखेको छ। यता धितोपत्र बोर्डले खोरो खोरो सप्लाई दिएको त्यही छ। अब त्यो तपाईँको पैसा खाएर हो कि के गरेर झन्डे मार्क कम्पनीलाई प्रिमियममा आइपिओ जारी गर्न दिने, राइट सेयरको बाढी ल्याइदिने, उता आइपिओको बाढी ल्याइदिँदाखेरि बजारमा डिमान्ड साइड क्रिएट गर्नु छैन, खालि सप्लाई साइड मात्रै क्रिएट गरेर बजार थला पार्ने काम धितोपत्र बोर्ड र धितोपत्र बोर्डका वर्तमान अध्यक्षज्यूले गरेको आरोप लागिराखेको छ। उहाँले यो कुरालाई टाइममै सच्याएर ठिक छ आइपिओको अनुमति दिनुहोस्, तर झन्डेमार कम्पनीलाई प्रिमियममा सेयर जारी गर्न नदिनुहोस्, तर डिमान्ड साइड पनि क्रिएट गर्नको लागि तपाईँले पहल गर्नु पर्यो, लाग्नु पर्यो, दिन रात लागेर डिमान्ड साइड क्रिएट गर्ने काम गर्नुभयो भने मात्रै तपाईँको इतिहासमा पोजिटिभ रूपमा नाम लेखिएला, नभए तपाईँ पनि आएर जानुभयो, खतम गर्नुभयो भनेर बुझ्नु बाहेक आउने पिँढीका लगानीकर्ताले तपाईँलाई नेगेटिभ रूपमा बुझ्नेछन् भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता तपाईँहरूको अनुरोधमा नेपाल बैंक लिमिटेडको विश्लेषण गर्न गइराखेको छु। यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो फियरमा रहेछ 33.7मा। अब यसको वित्तीय अवस्था कस्तो छ भनेर केलाउँदाखेरि यसको 14 अरब 69 करोड 40 लाख 22 हजार भन्दा बढी यसको पेड अप क्यापिटल छ, तर रिजर्भ एकदमै आक्रामक छ। 21 अरब 88 करोड 48 लाख भन्दा बढी यसको रिजर्भ छ। 21 अरब 88 करोड 48 लाख 48 हजार यसको रिजर्भ हुँदै गर्दा पेड अप भन्दा डबल रिजर्भ हुनु भनेको एकदमै राम्रो मानिन्छ। यो मानेबाट यो कम्पनी एकदमै बेस्ट छ, तर सरकारी स्वामित्वको कम्पनीले खालि रिजर्भ मात्रै थुपारेर बस्ने, लगानीकर्तालाई कुनै पनि रिटर्न नदिने अवस्था पनि हामीले देखिराखेका छौँ। इन्ट्रेस्ट इन्कममा पनि राम्रो प्रगति गरेको रहेछ, अपरेटिङ इन्कममा पनि प्रगति गरेको छ, अपरेटिङ प्रफिटमा पनि 48.82 क्वार्टर टु क्वार्टर, यता इयर टु इयरमा 7.23% वृद्धि गरेको रहेछ। नेट प्रफिट 3 अरब 41 करोड 15 लाख 26 हजार जुन 43.56 quarter to quarter, year to year 4.45 गर्दै गर्दा डिस्ट्रिब्युटेबल प्रफिटमा क्वार्टर टु क्वार्टरमा आक्रामक वृद्धि गरेछ, 330.85% वृद्धि गरेछ, तर इयर टु इयरमा 37.07% डिस्ट्रिब्युटेबल प्रफिट डिक्लाइन भएछ। हामी लगानीकर्ताले हेर्नुपर्ने डिस्ट्रिब्युटेबल प्रफिट नै हो। अब यसको इपिएस 23.22 छ र डिस्ट्रिब्युटेबल इपिएस जम्मा 6.62 छ। अब गत वर्षको नाफाबाट हामी लगानीकर्तालाई यसले बाँड्न सक्ने डिभिडेन्ड हैसियत कति छ त भन्दा 6.62 भनेको लगभग 7% यसले क्यास र स्टक डिभिडेन्ड गरेर बाँड्न सक्ने अवस्था छ। तर रिजर्भ आक्रामक तरिकाले वृद्धि गरेको हुनाले विगतको रिजर्भबाट तानेर दियो भने बढी बोनस पनि दिन सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। पी रेसियोबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा छ। पी रेसियो 10 देखि 15 भएको कम्पनी एकदमै अन्डर भ्यालु मानिन्छ। त्यस्ता कम्पनीमा लगानी गर्न कुनै पनि जोखिम हुँदैन भनेर हामीले थ्योरीमा पढ्ने गरेका छौँ। बुक भ्यालुबाट हेर्दा 248.94 मा छ, बेस्ट छ। बुक भ्यालुबाट हेर्दा 200 भन्दा माथि भएको बेस्ट मानिन्छ। आरओईबाट हेर्दाखेरि 9.33% यसको रिटर्न छ। पिइजीबाट हेर्दाखेरि अन्डर भ्यालु छ, 1 बिलो भएको बेस्ट मानिन्छ। पिबिबीबाट हेर्दाखेरि बिलो 3 भएको बेस्ट मानिन्छ, 1.01 छ। र योबाट हेर्दाखेरि पनि यो अन्डर भ्यालुमा छ। र यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने त्यति राम्रो रिजर्भ भएको कम्पनीको डिभिडेन्ड हिस्ट्री एकदमै नराम्रो छ। क्यास 10%, 2 बोनस 10, 2, 3, 14, हाइएस्ट यसले 15% अहिलेसम्म बोनस दिएर रहेछ। यस्तो खतम डिभिडेन्ड हिस्ट्री भएको कम्पनीको रूपमा हामीले यसलाई लिने गरेका छौँ। रिजर्भ त्यति राम्रो छ, वितरण गर्ने यो योग्यता यस्तो छ। ल हेर्नुहोस्, यसपालि पनि यसले त्यति आकर्षक डिभिडेन्ड देला जस्तो मलाई लाग्दैन भन्ने कुरा यो फन्डामेन्टलबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि यो ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरको अवस्था के छ यो एआई चार्टबाट केलाउँदाखेरि ब्याङ्किङ सेक्टर अहिले सपोर्ट जोनमा 1225 देखि 1240 मा रहेछ, 1239.63 मा S1 रहेछ। अब यहीँबाट फर्केला भनेर आशा गरौँ, किनभने त पहिला पनि यहीँबाट फर्केको रहेछ। सपोर्ट जोनमा ब्याङ्किङ सेक्टर हुने र ब्याङ्कहरूले धमाधम लाभांश घोषणा गर्ने सुरुवात गरेको हुनाले अब ब्याङ्किङ सेक्टर यहाँभन्दा तल नजाला। ब्याङ्किङ सेक्टरमा यहाँबाट बाउन्स ब्याक आयो भने नेपाल ब्याङ्क लिमिटेडमा पनि केही न केही वृद्धि आउँछ नै भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र यसको रेसिस्टेन्ट भनेको 1280 देखि 1300 मा रहेछ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराउन चाहेँ। आजको दिनमा यो एआई चार्टमा कतिवटा कम्पनी, 13वटा कम्पनी बाई लिस्टमा रहेछन्, सिआइटी, एनटिसी, एलआइसिएन लगायतका। त्यसै गरी सेल लिस्टमा आइसिएफसी, अदर्स लगायतका कतिवटा कम्पनी रहेछ, 36वटा कम्पनी यो सेल लिस्टमा रहेछन् र बाँकी होल्ड लिस्टमा रहेछन्। तपाईँहरूले यो मेरो लगानीको यो एआई चार्ट, डेटा एनालाइटिक्स, त्यस्तै गरी अन्य प्रोडक्टहरू सब्सक्राइब गरेर टेक्निकल, फन्डामेन्टल, लाइभ चार्टलाई सजिलो बनाउने जमर्को गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब नेपाल बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको चाहिँ सपोर्ट एरिया भनेको यो रहेछ, किन भन्दा यहाँबाट लोएस्ट आउँदाखेरि यो 240 सम्म आएर यहाँबाट फर्केको रहेछ। यो एरिया भनेको कति छ त भन्नुहुन्छ भने यसको 240 देखि 245 यसको सपोर्ट, यहाँबाट खस्यो भने 240 देखि 245 स्ट्रङ के छ त भन्दा सपोर्ट छ। अनि यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि, फिबोनेसीको यो लोमा तानेर हेर्दाखेरि यसको चाहिँ यो नन ट्रेडिङ जोनबाट माथि जान सकेको छैन, बारम्बार यही 0.236 मा ठोकिराखेको छ, 253 मा ठोकिराखेको छ र आजको क्लोजिङ चाहिँ 250.40 मा दिएको रहेछ। अब यो 253.26 भन्दा माथि बुलिस क्यान्डल सहित भोल्युम सहित क्लोजिङ दियो भने त्यस पछाडिको यात्रा चाहिँ 0.5 देखि 0.618 को हुन सक्छ। तर यसले चाहिँ फिबोनेसीबाट हेर्दाखेरि यो नन ट्रेडिङ जोनमै रोमलिराखेको छ। तपाईँहरूले यहाँ बाई गर्दाखेरि त्यति सुरक्षित बाई नहुन सक्छ। यो क्रस गरेपछि बाई गर्नु पर्यो कि त यहाँ आइसकेपछि 45-40 तिर आयो भने तपाईँले 10 रुपियाँ मार्जिन राखेर यहाँ यति टार्गेट राखेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा यो फिबोनेसीको रेसिस्टेन्ट को अवस्थाबाट जानकारी गराउन चाह्यो भने यता सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि सपोर्ट त देखिहाल्नुभयो तपाईँले 240 देखि 245 मा सपोर्ट छ यसको, यहाँबाट तल खस्यो भने 240-45 मा स्ट्रङ सपोर्ट छ। अब ल मानौ यहाँबाट माथि गयो भने यसको अवस्था के छ त भन्दाखेरि यो इएमएबाट हेर्दाखेरि पनि आज बियरिस क्रसओभर गरेको रहेछ। इएमए 5 डेजले इएमए 20 डेजलाई माथिबाट डेट क्रसओभर गरेर माथि गयो, तल गएको रहेछ। यता यहाँबाट माथि गयो भने यसको रेसिस्टेन्ट कता छ त भन्दा 260 देखि 265 मा रेसिस्टेन्ट छ। किन छ भन्दा यतातिरको यहाँ हेर्न सक्नुहुन्छ, यतातिरका धेरैचोटि यहीँ क्यान्डल सपोर्ट रेसिस्टेन्ट लिएको रहेछ। यहाँदेखिको एउटा रेसिस्टेन्ट जोन छ, यो जोनबाट फेरि सेलिङ आउन सक्छ। कति भनेर याद गर्नुहोस्, 260 देखि 265 रेसिस्टेन्ट स्ट्रङ, 240 देखि 245 सपोर्ट, यो अवस्था यहाँबाट देखिन्छ भने अब यता तपाईँको यो इएमएबाट हेरिहाल्नुभयो, पिभोटबाट हेर्दाखेरि बेस लाइनलाई क्रस गर्न सकिराखेको छैन। यदि बेस लाइनभन्दा माथि क्यान्डल बन्यो भने R1 भनेको 256 तिर छ। पिभोटबाट हेर्दाखेरि यस्तो देखिन्छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि यसको बाई सिग्नल अहिलेसम्म दिएर रहन्छ। यहाँ सेल दिइसकेपछि अहिलेसम्म यो नेगेटिभै रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो कम्पनी यता 40-45 तिर आउँदा बाई गर्नुहोस्, 60-65 तिर जाँदा सेल गर्न सक्नुहुन्छ। यसलाई क्रस गर्यो भने फेरि अर्को हाई बनाउन जान सक्ने अवस्था हुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि ब्रोकर होल्डिङबाट हेर्दाखेरि यो 6 नम्बर, 29 नम्बर, 55 लगायतका ब्रोकरहरूले एक महिनामा बढी बाई गरेर होल्ड गरेका रहेछन् भने सेल गर्नेमा 26, 58 लगायतका धेरै ब्रोकरहरू सेलिङ रहेछ, थोरै ब्रोकरहरूको बाइङ रहेछ। यसबाट यो कम्पनीको बजारमा बाइङ प्रेसर भन्दा पनि सेलिङ प्रेसर नै छ विगत एक महिनामा भन्ने कुरा तपाईलाई जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्ट गर्नु भने हामीलाई यस्ता भिडियो ल्याउनको लागि अझ प्रोत्साहन मिल्नेछ। अहिलेको यो घटाइको बजारमा तपाईहरुले के रणनीति बनाउनुहोस् भन्दाखेरि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जसको डिभिडेन्ड हिस्ट्री अत्यन्तै लोभलाग्दो छ, केही न केही डिभिडेन्ड दिएर हामीलाई सन्तुष्ट बनाउँछन्, त्यस्ता कम्पनीहरू छानी छानी लगानी गर्नुहोला। यो मूल्यमा आउने बोलमा तपाईहरुले कम्पनी पाउनुहुन्न, त्यसकारण अहिले नै हो लगानी गर्ने बेला। तर गैर फन्डामेन्टलिस्ट होइन कि फन्डामेन्टलिस्ट र डिभिडेन्ड दिने कम्पनी छानेर लगानी गर्नुहोला। र यो भिडियो हेरिसकेपछि अरू साथीहरूले पनि बुझुन् सिकुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, धेरै साथीहरूले एउटै कम्पनीको अनुरोध गर्नुभयो भने त्यसैलाई हामी प्राथमिकतामा राखेर विश्लेषण गर्नेछौँ। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न पनि भुल्नु भएको थियो, बेल बटनमा पनि क्लिक गर्न भुल्नु भएको थियो, माया मारिराख्नु भएको थियो भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।